नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। दर्शक महानुभावहरू, अन्य टेस्ट राष्ट्र पनि अब नेपालसँग खेल्नको लागि इच्छुक भएको हामीले बताउन सकिन्छ। के दर्शक महानुभावहरू, वेस्ट इन्डिजसँगको सिरिज नेपाल क्रिकेट टिमले जितिसकेपछि अन्य टेस्ट राष्ट्रहरूले पनि नेपाली क्रिकेट टिमसँग खेल्नको लागि इच्छुक भएको खबर साँचो हो? यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। र वेस्ट इन्डिजसँग नेपाल क्रिकेट टिम लास्ट म्याचमा हारे पनि तर सिरिज भने नेपालले जित्न सफल भएको छ। यसको लागि कंग्रेचुलेसन टिम नेपाल भनेर लेख्नुहोला। सन्दीपको बारेमा केही न्युजहरू बाहिर आएका छन् र सन्दीपमाथि किन राजनीतिक प्रतिशोध सार्न लागि अब विश्वकप क्वालिफायर्सका खेलहरू आउन लागिरहेको अवस्थामा के सन्दीप अभाइलेबल होलान् कि वेस्ट इन्डिजसँगको सिरिज जस्तै उनको कथा त्यसरी नै भित्रभित्र लुकाइएला अथवा बाहिर निकाल्नुपर्छ? सम्पूर्ण सन्दीप लामिछानेका फ्यान्सहरूले चाहिँ एकजुट भएर यति बेला आवाज उठाइरहेका छन् कि सन्दीप लामिछानेलाई के भइरहेको छ, कस्तो खालको राजनीतिक षड्यन्त्र रचिएको छ, के सन्दीप लामिछानेको व्यक्तिगत कारण बाहिर खुलाउन मिल्दैन, के सन्दीप लामिछाने र क्यानमा विवाद भएको कुरा साँचो हो भन्ने जस्ता कुराहरूमा टीका टिप्पणीहरू हुन थालेका छन् र यसबारेमा पनि हामीले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ दर्शक महानुभावहरू। र वेस्ट इन्डिजसँगको सिरिज हारे पनि नेपालको नाममा सिरिज रहेको छ, यसको लागि यो ऐतिहासिक सिरिजको लागि बधाई भने नेपाली क्रिकेट टिमलाई दिन नबिर्सिनु होला। अन्तिम खेल नेपालले सोचे जस्तो गर्न सकेन, 10 विकेटले वेस्ट इन्डिजले जित्न सफल भएको छ र वेस्ट इन्डिजले पनि एक खेल जित्न सफल भएको छ भने तसर्थ नेपालसँगको यस सिरिजमा चाहिँ क्लिन स्वीप हुनबाट वेस्ट इन्डिज बचेको छ। दर्शक महानुभावहरू, टेस्ट नेसन राष्ट्र विरुद्ध सिरिज नै जित्न सफल भएकोमा कंग्रेचुलेसन टिम नेपाल भनिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला दर्शक महानुभावहरू। दर्शकवृन्द, युएमा जारी युनिटी कप T20I श्रृङ्खलाको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिजसँग पराजित भएको छ। अलिकति एकतर्फी म्याच भएको थियो यो म्याचमा र नेपाल क्रिकेट टिम पराजित भएको छ। वेस्ट इन्डिजले पनि एक खेल जित्न सफल भएको छ, त्यो पनि ठूलो मार्जिनले जितेको छ। 10 विकेटले हराउन सफल भएको थियो नेपाल क्रिकेट टिमलाई। नेपाल क्रिकेट टिमले दिएको 123 रनको मध्यम लक्ष्य वेस्ट इन्डिजले 12.2 ओभरमा नै कुनै पनि विकेट नगुमाइकन नै पूरा गरेको थियो। दर्शकवृन्द, ओपनर अमिर जाङ्गुले 45 बलमा अभिजित 74 रन बनाए भने अकिम अगस्तले अभिजित 41 रन बनाएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल 19.5 ओभरमा सबै विकेट गुमाएर 122 रन मात्रै बनाएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 39 रन बनाए पनि त्यस्तै कप्तान रोहित कुमार पौडेलले 17 रन, सन्दीप जोराले 14 र कुशल मल्लले 12 रन बनाएका थिए। सुरुवात राम्रो गरेर पावर प्लेमा 37-0 को अवस्थामा रहेको भए पनि नेपालले त्यसपछि थप 90 रन पनि नबनाउँदै सबै विकेटहरू गुमाउन पुगेको थियो। वेस्ट इन्डिजका लागि रामन सिमन्सले 4 ओभरमा 15 रन मात्र खर्चेर 4 विकेट लिएका थिए भने जेडिया वेल्सले 2 तथा जेसन होल्डर र कप्तान अकिल होसेनले एक-एक विकेट चटकाएका थिए। नेपालले लगातार 2 जित निकालेर श्रृङ्खला यसअघि नै आफ्नो नाममा पारिसकेको थियो। यस खेलमा भने वेस्ट इन्डिज पूर्ण रूपमा हाबी बनेको थियो नेपाल क्रिकेट समक्ष र नेपाल क्रिकेट टिमलाई हराउँदै एक सान्त्वना जित निकाल्न सफल भएको छ वेस्ट इन्डिजले। यस खेलमा चाहिँ केही नयाँ प्रयोग गरिएको थियो। 39 रन कुशल भुर्तेलले बनाएका थिए, ओपनिङमा आएका थिए। कुशल मल्ल ओपनिङमा आएका थिए। Left hand right hand combination सायद बनाएको थियो होला, तर यो निर्णय निकै नै गलत भयो नेपाली क्रिकेट टिमको लागि। 21 बलमा 12 रन बनाएर उनी आउट भएका थिए कुशल मल्ल। त्यस्तै गरी रोहित पौडेल तेस्रो नम्बरमा 19 बलमा 17 रन बनाएर आउट भएका थिए। गुलसन झा रन आउट हुन पुगे 12 बलमा 10 रन। सन्दीप जोरा 15 बलमा 14 रन बनाएका थिए। सन्दीप जोरा निकै नै खराब लयमा खेलेको जस्तो देखिन्थ्यो। उनले दुईवटा ब्याटरहरूलाई रन आउट पनि गराए र आफू पनि आउट भएका थिए। त्यति राम्रो प्रदर्शन उनले गर्न सकेनन्। यो हारको मुख्य कारण पनि सायद यही नै बन्न पुग्यो र ओपनिङ कम्बिनेसनमा अलिकति लोकेश बमलाई भरोसा नगर्नु यहाँ गलत साबित हुन पुगेको थियो भने आरिफ शेखले 3 बलमा 6 रन, मोहम्मद आदिल आलम अन्सारी पनि सन्दीप जोराको कारण सायद रन आउट भएका थिए उनी पनि। लोकेश बम 10 बलमा 9 रन, उनले बल छुन नै संघर्ष गरिरहेका थिए भने सम्पल कामीले 4 बलमा 4 रन बनाएका थिए। करण केसीले खाता खोल्न सकेनन्, साहब आलमले पनि खाता खोल्न सकेका थिएनन् र मात्र 122 रन बनाएर आउट भएको थियो 19.5 ओभरमा नेपाल क्रिकेट टिम। वेस्ट इन्डिजका ब्याटरहरूले भने राम्रो प्रदर्शन गर्न सफल भएका थिए। ओपनिङमै आएका ब्याटरहरूलाई नेपाली क्रिकेट टिमका बलरहरूले आउट नै गर्न सकेनन्। रोहित पौडेलले 2 ओभरमा 18 रन, करण केसीले 2 ओभरमा 19 रन, सोमपाल कामीले 2.2 ओभरमा 17 रन, मोहम्मद आदिल आलमले 2 ओभरमा 24 रन, कुशल भुर्तेलले 2 ओभरमा 17 रन, साहब आलमले 2 ओभरमा 24 रन दिएका थिए भने कुनै पनि विकेट लिन सकेनन् दर्शक महानुभावहरू। र यो जित वेस्ट इन्डिजले एकतर्फी आफ्नो पक्षमा पार्न सफल भयो र योभन्दा अगाडि 2 खेल नेपालले जितेको भएको कारणले गर्दा यो सिरिज नेपालले जित्न सफल भएको छ। वेस्ट इन्डिज विरुद्धको सिरिज 2-1 ले नेपालले जित्न सफल भयो र नेपाल च्याम्पियन बन्न पनि सफल भएको छ। इतिहास रच्न सफल भएको छ। पहिलो पटक फुल मेम्बर टिमलाई चाहिँ हराउन सफल भएको छ र सिरिज नै जित्न सफल भएको छ। यो इतिहास नेपाली क्रिकेट टिमले बनाएको छ र यसको लागि त तारिफ गर्नु नै पर्छ, कंग्रेचुलेसन टिम नेपाल भन्नु नै पर्छ दर्शक महानुभावहरू। र अब विषय रहेको छ अन्य टेस्ट राष्ट्रहरूको पनि के नेपालमाथि नजर परेको छ? वेस्ट इन्डिजमाथि शानदार जित हासिल गरेसँगै वेस्ट इन्डिजमाथि नै नेपाल क्रिकेट टिमले यो सिरिज नै कब्जा गरेसँगै अब अन्य टेस्ट नेसन राष्ट्रहरूले पनि के नेपालसँग खेल्नको लागि इच्छुक भएका हुन् त भन्ने विषयमा धेरै नै चर्चा हुन थालेको छ अहिले पछिल्लो समयमा। यस विषयमा चर्चा गरौँ, त्यसपछि सन्दीपको विषयमा पनि हामी अगाडि भिडियोमा चर्चा गर्नेछौँ। यसमा चाहिँ के छ भन्दाखेरि अब सकारात्मक प्रभाव त परेको छ, यो सिरिजले धेरै नै फाइदा भएको छ, इतिहास त रच्न सफल भएको नै छ, त्यो सबैलाई थाहा नै छ। धेरै विश्वले चासोको साथ नेपाल क्रिकेटलाई अझै पनि हेरेको छ यस सिरिजले गर्दाखेरि। किन भन्नुहुन्छ भने नेपाल क्रिकेट टिमले वेस्ट इन्डिज जस्तो बलियो दुई पटकको विश्व च्याम्पियन टिमलाई हराउन सफल भयो। त्यस पश्चात अब अन्य क्रिकेट राष्ट्रहरूले चाहिँ टेस्ट नेसन राष्ट्रहरूले होस् अर्थात् एसोसिएट नेसनहरूले पनि हेर्ने नजर अब फरक हुनेछ नेपाल क्रिकेट टिमलाई। किन भन्दाखेरि यो सिरिजले यस्तो प्रभाव पारिदिएको छ। त्योभन्दा पहिला पनि थियो नेपाल क्रिकेट टिमको हाइप थियो, चर्चा थियो हैन, नेपालको चर्चा त विश्वभरि हुन्थ्यो नै पहिला पनि, र अहिले त झन् टेस्ट नेसन राष्ट्रलाई हराएसँगै नेपाल क्रिकेट टिमको हाइप बढेको छ। र अब टेस्ट नेसन राष्ट्रहरूले पहिला जुन टेस्ट नेसन राष्ट्रहरूले नेपाल क्रिकेट टिमसँग खेल्नको लागि चाहँदैनथे अब इच्छुक हुन सक्छन् भन्ने चाहिँ खबर आइरहेको थियो। र केही समय अगाडि एउटा यस्तो खबर पनि भाइरल भइरहेको थियो फेसबुक पेजहरूमा, जताततै मैले देखेको थिएँ कि पाकिस्तान क्रिकेट बोर्डका अध्यक्ष र नेपाल क्रिकेट टिमका सेक्रेटरी पारस खड्का बीच छलफल भएको, नेपाल र पाकिस्तान बीच सिरिज हुने भन्ने खबरहरू पनि बाहिर आइरहेको थियो। यद्यपि यस न्युजमा कुनै पनि आधिकारिकता छैन दर्शक महानुभावहरू, फेसबुक पेजमा कुनै पनि व्यक्तिले लेखेको यस तथ्य नभएको न्युजलाई चाहिँ आधिकारिक भन्न मिल्दैन। तर पारस खड्काले आफ्नो रणनीति बनाएको हुन सक्छ, नेपाल क्रिकेट संघ क्यानले रणनीति बनाएको हुन सक्छ र त्यस्तै गरी चतुरबहादुर चन्दले केही समय अगाडि आयरल्यान्ड पनि हामीसँग सिरिज खेल्नको लागि नेपाल आउनको लागि तयारी छ, इच्छुक छ भनेर भनेका थिए। अब केही सकारात्मक प्रभाव चाहिँ अन्य टेस्ट नेसन राष्ट्रहरूलाई पनि परिरहेको छ। नेपालसँग खेल्नको लागि इच्छुक अन्य टेस्ट नेसन राष्ट्र पनि हुन सक्छ भन्नेमा कुनै दुई मत छैन। अब नेपालमा क्रिकेट स्टेडियम हुनु पर्यो, त्यो भएको खण्डमा चाहिँ जुन कुनै टेस्ट नेसन राष्ट्र पनि नेपालसँग खेल्नको लागि इच्छुक हुन सक्नेछ भन्ने लाग्छ मलाई दर्शक महानुभावहरू। र पारस खड्का, चतुरबहादुर चन्द लगायतको उनको टिम नेपाल क्रिकेट संघ क्यानले चाहिँ यसको बारेमा चाहिँ अवश्य पनि रणनीतिहरू बनाएको हुनुपर्छ, कुन कुन टिमहरूसँग कहिले खेल्ने भनेर यस सेड्युलको विषयमा पनि गृह कार्य गर्नको लागि अगाडि बढेका छन् जस्तो मलाई लाग्छ। यो हामीले केही समय पछाडि न्युज सुन्न पाउनेछौँ, केही गुड न्युजहरू आउन सक्नेछ। र अर्को विषय के छ भन्दा सन्दीप लामिछानेको विषय हो र त्यो क्यानसँग जोडिएको छ, प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा पनि क्यानसँग जोडिएको छ। उनको पर्सनल कारण के हो त्यो हामीले बुझ्न मिल्दैन। पर्सनल कारण फ्यान्सहरूले सुन्न पाउँदैनन्। खेलाडी भनेको राष्ट्रको गहना हुन् र उनको हरेक कुरा थाहा पाउनु फ्यान्सहरूको अधिकारको कुरा हो। त्यो कारणले गर्दा हरेक कुरा सकारात्मक तरिकाले बाहिर आउनुपर्छ। र के कारणले चाहिँ सन्दीप लामिछाने युए गएर पनि वेस्ट इन्डिज विरुद्ध खेल्न सकेनन्, कुन त्यस्तो कारणले उनलाई अल्झायो, कुन खालको विवादमा उनी अल्झिएका छन्, यो बारेमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पनि खुलाउन चाहेनन्। अध्यक्ष चतुरबहादुर चन्दले पनि केही समय अगाडि एक इन्टरभ्यू उनको आएको थियो, त्यस इन्टरभ्यूमा पनि उनले खुलाएका छैनन्। सन्दीप लामिछाने राम्रो खेलाडी हुन् र उनको बारेमा केही न्युज आउन बाँकी रहेको छ। यस सिरिजको लागि मात्रै अभाइलेबल थिएनन्, अब आउने सिरिजहरूको लागि चाहिँ अभाइलेबल हुन्छन् भन्ने जस्ता विषयहरूमा चर्चा भएको छ। तर उनको मेन कारण के हो त्यो भन्नै नमिल्ने कारण हो अथवा के हो त्यो बारेमा चाहिँ हामीले बुझ्न सकेनौँ अझै पनि हैन। अब फ्यान्सहरूलाई त धेरै जिज्ञासाहरू रहेको छ, यहाँ ठुलै षड्यन्त्र भएको छ कि ठुलै राजनीति भएको छ कि सन्दीप लामिछाने भन्ने कुराहरूदेखि लिएर यस विभिन्न विषयहरूमा चर्चा हुन थालेको छ। फ्यान्सहरूले विकेटहरू नआएको खण्डमा सन्दीप लामिछाने आयो भने विकेट आउने गर्थ्यो र अन्य ब्याटरहरूलाई पनि दबाब हुने गर्थ्यो, त्यो हामीले प्रत्यक्ष रूपमा देखेका थियौँ। जित्दाखेरि त फ्यान्सहरूले पनि सन्दीप लामिछानेलाई बिर्सिरहेका हुन्छन्, तर हार्दाखेरि र विकेटहरू नआउँदाखेरि सन्दीप लामिछानेको धेरै नै याद आउँछ, धेरै फ्यान्सहरूले मिस पनि गरिरहन्छन्। त्यो सत्य कुरा हो, यो मैले भनिरहनु भन्दा पनि। र अर्को कुरा के छ भन्दाखेरि क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कप्तान रोहित कुमार पौडेल, सचिव पारस खड्का सबैले चाहिँ सन्दीप लामिछानेको बारेमा न्युज आउँदैछ भनेर भनेका छन्। तर के न्युज आउँदैछ, के सन्दीप लामिछाने अब विश्वकप क्वालिफायर्सको खेलहरू पनि गुमाउने हुन् भन्ने पो डर लाग्न थाल्यो फ्यान्सहरूलाई। यति बेला यस बारेमा चाहिँ यस्तो खालको न्युज नआओस्, उनको गुड न्युज आओस् भन्ने चाहिँ म चाहन्छु। सन्दीप लामिछानेको विषयमा चाहिँ राजनैतिक प्रतिशोध नसाधियोस्, हाम्रो चाहना यही छ। र सन्दीप लामिछाने र क्यानसँगको विवाद के हो त्यो बाहिर आउनु पर्यो। हामी सम्पूर्ण फ्यान्सहरूको माग यही रहेको छ। दर्शक महानुभाव, तपाईँले के भन्नुहुन्छ यो विषयमा तलको कमेन्ट बक्समा लेख्नुहोला। सन्दीप लामिछाने जस्तो खेलाडीलाई एसिया क्वालिफायर्समा, विश्वकपको एसिया क्वालिफायर्समा नराख्नु नेपाल क्रिकेटको ठूलो मिस्टेक हुन जानेछ र नेपाल क्रिकेटलाई ठूलो घाटा हुनेछ। यो चाहिँ मैले अहिले ग्यारेन्टीको साथ भन्न सक्छु। र सन्दीप लामिछानेको विषय के हो त्यो बाहिर ल्याओस्, नेपाल क्रिकेट संघ क्यानलाई हाम्रो पनि माग रहेको छ र सम्पूर्ण फ्यान्सहरूको तर्फबाट ध्यान आकर्षण रहेको छ। दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा लेख्नुहोला सन्दीप लामिछानेको लागि नेपाल क्रिकेट संघ क्यान र सन्दीप लामिछाने बीच के साँच्चीकै विवाद भएको हो र अन्य टेस्ट नेसन राष्ट्र कुन कुन टेस्ट नेसन राष्ट्रले नेपाल विरुद्ध खेल्न चाहन्छ त यो बारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।